नमस्कार मेरो प्रिय महोदय, मिन राशीको फागुन महिना कस्तो छ त? तपाईको यो एक महिना कति उतार चढावयुक्त रहनेवाला छ त, वा कति सफलतापूर्वक बित्दैछ त यो फागुन महिना मिन राशीका जातक जातिकाका लागि? कुन क्षेत्र फाप, कुन क्षेत्र अफाप, कति गते शुभ, कति गते अशुभ, कुनै पनि शुभ माङ्गलिक कार्य गर्नका लागि, कुनै पनि महत्त्वपूर्ण काम कारबाही गर्नका लागि कति गते कुन बार शुभ, कुन बार अशुभ छ त, म सबै डिटेलमा बताउने छु। र शुभ समयमा के गर्ने, अशुभ समयमा के नगर्ने, समग्र फागुन महिना राम्रो होस् भन्नका लागि के उपाय गर्ने, म सबै बताउँछु है। फागुन 1 गते ग्रहका राजा सूर्य मकर राशिबाट कुम्भ राशिमा प्रवेश गरिसक्नु भएको छ भने यो एक महिना सूर्य कुम्भ राशिमा विराजित रहनुहुनेछ भने अन्य मंगल, बुध, शुक्र जस्ता ग्रह पनि आसपासमै रहनेछन्। मिन राशिबाट खर्चको भावमा सूर्य बसेर फागुन महिनाभरि तपाई मिन राशिलाई अनावश्यक धनहानि बेहोर्नु पर्ला, पैसाको खर्च गर्दा 10 पटक सोच्नु भन्ने कुराको सङ्केत गरेको छ है। मैले मिन राशिका जातकलाई, मिन राशिका मेरा सहोदर मित्रहरूलाई यो कुरा इङ्गित गरेको छु, बुझ्नुहोला। धनहानि र पीडा बोकेर आएको छ सूर्यको यो गोचरले मिन राशिलाई फागुन महिनामा। तपाई संयम रहने समय हो, तपाई अलिकति संयम भएर अगाडि बढ्नुहोस्। धनको खर्च गर्दा विचार गर्नुहोस्, तपाई डुब्न सक्ने, तपाई फस्न सक्ने सम्भावना देखिन्छ। अनावश्यक धनहानिले तपाईलाई सङ्कट भित्र्याउन सक्छ भन्ने कुराको सङ्केत सूर्यको ग्रहको यो गोचरले बताएको छ। सूर्य अग्नि तत्त्व हो, आग हो, यसको गलत इस्तेमाल घातक हुन सक्छ, हैन? घातक मात्र होइन, महाघातक हुन सक्छ। त्यसैले चिजको सही इस्तेमाल फागुन महिनामा गर्नुहोस्। कुनै पनि चिजको गलत इस्तेमाल तपाईका लागि ठुलो घाटा बन्न सक्छ, घाटाको कारक बन्न सक्छ। फागुन महिनाभरि तपाईले आम्दानी हेरेर खर्च गर्नु पर्यो। मैले यो खर्च गर्दा ठिक छ कि छैन, मेरा लागि यो चिज किन्न अति जरुरी हो कि होइन, मैले नकिन्दा पनि मेरो दैनिकी चल्छ कि चल्दैन भनेर सोच्नुपर्छ। व्ययको भाव, खर्चको भावमा सूर्य आएर बसेको कारणले तपाईलाई यो कुरा भन्दैछु, आफ्नो खर्च कन्ट्रोल गर्नुहोला। त्यस्तै गरेर मङ्गलको प्लेसमेन्ट हेर्दाखेरि पनि, ग्रहको मन्त्री मानिने मङ्गलको प्लेसमेन्ट हेर्दाखेरि यो फागुन महिनाको 11 गतेसम्म चाहिँ तपाईको आम्दानी बढाउन, धन पैसाको लाभ गराउनमा मङ्गलले चाहिँ सपोर्टमा रहने देखिन्छ, हैन? भनेपछि सुख लाभको फल तपाईलाई मिल्नेछ मिन राशिलाई मङ्गल ग्रहका कारण। गरेको कामकाजमा लाभ मङ्गलका कारणले तपाईलाई मिल्नेछ र जसका कारणले सुखको महसुस पनि दिलाउने प्रयास गर्नेछ तपाईलाई। तर फागुनको 12 गते पछाडि भने तपाईलाई रोग शोक बढेर जान सक्ने, 11 गतेसम्म तपाईले गरेको आय आम्दानी तपाईको रोग र शोकमा खर्च हुन सक्छ। अनावश्यक चिन्ता तनावले ती पैसा कमाएको आय आम्दानी त्यहाँ नोक्सान भएर जान सक्छ। तपाईको रक्त विकार हुन सक्ला, छाला सम्बन्धी समस्या हुन सक्ला। 12 गते पछाडि मङ्गल अशुभ भएका कारणले मङ्गलको बीज मन्त्र तपाईँले दैनिक 108 बार जप्न नभुल्नुहोला। मैले बिचमै भनिदिएँ, भिडियोको अन्तमा मैले राय सल्लाह दिने गरेको थिएँ, यो चाहिँ कुरा गर्दा गर्दै फ्याट्ट मैले सम्झिहालेँ। तपाईँले मङ्गलको बीज मन्त्र दैनिक 108 बार जप्ने। ओम क्राम क्रीम क्रोम स भौमाय नमः, ओम क्राम क्रीम क्रोम स भौमाय नमः, ओम क्राम क्रीम क्रोम स भौमाय नमः। केवल 108 बार दैनिक यो मन्त्र जपेर हेर्नुहोस्, मङ्गलले दिने अशुभ फलहरू कटौती भएर जान्छ। मङ्गलबार रातो वस्त्र आदि दान गर्नुहोस्। अर्को कुरा हैन, अरू केही गर्न नसके पनि मङ्गलको बीज मन्त्र सही तरिकाले दैनिक 108 बार जपेर हेर्नुभयो भने मङ्गलले दिने अशुभताहरू तपाईँको दूर भएर जान्छ। ओम क्राम क्रीम क्रोम स भौमाय नमः, ओम क्राम क्रीम क्रोम स भौमाय नमः, यो मन्त्र जप्नुहोला। मङ्गल ग्रह भनेको भूमि, माटो, ढुङ्गा हैन, यसको कारक ग्रह मानिन्छ। भाइबन्धुको कारक ग्रह मानिन्छ, रगतको कारक ग्रह मानिन्छ। त्यस्तै गरेर मङ्गल ग्रह औषधि अस्पतालसँग पनि यसले सम्बन्ध राख्छ। 11 गतेसम्म तपाईलाई हैन मेडिकल सेक्टर, औषधालयबाट हैन, त्यस्तो स्वास्थ्यसँग रिलेटेड कामबाट पनि तपाईँलाई राम्रो लाभ दिन सक्छ। मेसिनरी आइटमबाट पनि तपाईँले राम्रो लाभ उठाउन सक्नुहुन्छ। भाइ बन्धु बान्धवको सहयोग मद्दतबाट, उनीहरूले गरेको सहयोग मद्दतबाट पनि तपाईँलाई लाभ हुन सक्छ। जग्गा जमिन माटोबाट लाभ लिन सक्छ। साथीभाइ इष्टमित्रको राय सल्लाह सुझाव सहयोगबाट पनि तपाईँलाई राम्रो आम्दानी बढाउन सक्ने, तपाईँलाई राम्रो खुसी सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। तर फागुनको 12 गतेबाट भने समय बिल्कुल फरक रहनेछ। 12 गतेपछि भने मङ्गल ग्रह तपाईँका लागि प्रतिकूल देखिन्छन् हैन। त्यस्तै गरेर फेरि बुध ग्रहले पनि तपाईलाई यो महिना अनावश्यक चिन्ता र शोक बढाउन सक्ने कुराको सङ्केत गरेको देखिन्छ। बुधले खर्च पनि बढाउन सक्ने कुराको सङ्केत गरेको छ। बुध ग्रहले अशुभ फल कटौती होस् हैन, बुध ग्रहले दिने अशुभ फलहरू कटौती होस् भन्नका लागि तपाईँले बुधबारको दिन छाडा छोडिएका गाईलाई हरियो चारो खुवाउने, हरिया बोट वृक्षहरूमा जल पानी दिने, हैन। खडेरीको मौसम सुरु भइरहेछ, खडेरीको समय छ, तब सार्वजनिक रूपमा रोपिएका सार्वजनिक स्थलका बोट वृक्षहरूलाई जल मल दिने, हैन, हरिया बोट वृक्षहरूको सेवा गर्ने, यस्तो कार्य गर्ने, गाईको सेवा गर्ने, छाडा छोडिएका गौशालाका गौमाताहरूलाई यसो हरियो चारो लगाएर खुवाउने कार्यहरू गर्नुभयो भने बुध ग्रहले दिने अशुभ फलहरू पनि कटौती भएर जान्छ। मङ्गल ग्रहले पनि 12-13 गतेबाट भाइ बन्धु बान्धवसँग विवाद बढाउन सक्छ, अनावश्यक खर्चको झन्झट झमेला पार्न सक्छ, स्वास्थ्य बिग्रन सक्छ, कुनै रोग लाग्न सक्छ, खानपानमा ध्यान दिनु भन्ने कुराको सङ्केत गरेको छ। योग ध्यान प्राणायाम गर्ने हो कि व्यायाम गर्ने हो कि बोली वचन मिठो गर्ने हो कि के गरेर हुन्छ, वाणीको प्रयोगमा सावधान रहनुहोला। बोल्दा सोचेर बोल्नु पर्यो, घोचेर बोल्न भएन, प्याच्च प्याच्च जवाब फर्काउन भएन, हैन। त्यस्तै अब शुक्र ग्रहको प्लेसमेन्ट हेर्दाखेरि फेरि तपाईँ मिन राशिलाई कस्तो छ त त्यो पनि बताउनु पर्यो, किनभने यो मासिक राशिफलमा महिनाको राशिफलमा चाहिँ भूमिका निर्वाह गर्ने ग्रहको प्लेसमेन्टको मात्रै मैले कुरा गरेको छु। शुक्र ग्रह महिनामा एकपटक राशि बदल्ने, हैन। त्यस्तै गरेर मङ्गल, शुक्र, बुधको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहने भएको कारणले मैले ग्रहको कुरा उठाइरहेको छु, हैन। शुक्र ग्रहको प्लेसमेन्ट हेर्दाखेरि तपाईँ मिन राशिलाई फागुन महिनामा 17 गतेसम्मको समयमा 12औं घरमा बसेर धनलाभ गराउनेछन् शुक्रले। तपाईँको गरेको कामकाजबाट तपाईँलाई आम्दानी गराउन, आय आम्दानी बढाउन मद्दत गर्नेछन् शुक्र ग्रहले, आम्दानीका बाटाहरू खुलाइदिनेछन्। तर 18 गते तपाईँको राशिमा प्रवेश गरेपछि शुक्र ग्रह लग्नमा गइसकेपछि तपाईँका शत्रु वैरी परास्त भएर जाने खालको युग निर्माण गर्नेछन्। भौतिक सुख सुविधाको बढोत्तरी गर्नमा शुक्रले भूमिका खेल्नेछन्। सुखका सुविधाका चिज वस्तुहरू घरभित्र न सक्छन्, हैन। तपाईँको प्रेम सम्बन्ध, दाम्पत्य जीवन राम्रो भएर जाने देखिन्छ। खेलकुद, मनोरञ्जन, कला साहित्य जस्ता क्षेत्रहरूमा तपाईँको रुचि बढाएर ल्याउने, ती क्षेत्रबाट तपाईँलाई लाभ दिलाउन कोसिस प्रयास शुक्रले खेल्ने देखिन्छ। त्यस्तै गरेर तपाईँको बुद्धि, विवेक, सोच राम्रो रहनका लागि, सोच राम्रो राख्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने देखिन्छ। कला, साहित्य, राजनीतिमा पनि तपाईँलाई फागुन 11 गतेसम्मको समयमा विशेष रूपले लाभ देखिन्छ। शुक्र ग्रह मङ्गल ग्रहको दृष्टिका कारणले तपाईँको फेरि आय आम्दानी बढ्नका लागि पनि भूमिका महत्त्वपूर्ण रहने देखिन्छ। अविवाहितहरूको प्रेम सम्बन्ध पनि राम्रो देखिन्छ। प्रेममा नभएकाहरू प्रेममा पर्न सक्ने स्थिति पनि यहाँनिर देखिन्छ, सम्भावना देखिन्छ। विवाह अगाडि अथवा विवाह आदिका कार्यका लागि पनि समय अनुकूल देखिन्छ। आउनुहोस् अब यो फागुन महिनामा कुन दिन अशुभ, कुन दिन शुभ, अथवा यो महिनामा कुनै अशुभ नहोस् भन्नका लागि, फागुन महिना राम्रो रहोस् भन्नका लागि गर्न सकिने कार्यहरू के के हुन् त म त्यो बताउँछु। जस्तो सेतो रङको प्रयोग बढी गर्ने, घरबाट निस्कँदाखेरि सेतो रङको वस्त्र पहिरेर निस्कने, अथवा सर्लकै पुरै शरीरभरि सेतो रङको लुगा लगाउनुहोस् भनेको होइन, कम्मरदेखि माथि होइन सेतो सर्ट लगाउने, सेतो टी सर्ट लगाउने, सेतो ब्लाउज पहिरिने हो कि सेतो कुर्ता लगाउने हो कि, अथवा सेतो रङ बढी भएको वस्त्र पहिरिने है, शरीरमा सेतो रङ हाबी भएको वस्त्रलाई बढी प्रयोग गर्नुहोला। महत्त्वपूर्ण काममा निस्कँदा सेतो वस्त्र धारण गरेर निस्कनुहोला। सोमबार र शुक्रबार को सायद तपाईँको लागि राम्रो देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज, निर्णय आदि गर्नु छ भने कि सोमबार कि शुक्रबार गर्नु राम्रो हुन्छ, हैन। महत्त्वपूर्ण डिसिजन लिनु छ भने कि सोमबार कि शुक्रबार गर्नु बुद्धिमानी होला। हरेक दिन बिहान उठेर सूर्यलाई जल चढाउन नबिर्सनुहोला तामाको लोटाबाट। त्यस्तै गरेर तपाईँले फागुन महिनाभरिमा कुनै महत्त्वपूर्ण कामकाज, निर्णय आदि गर्नु छ, शुभ माङ्गलिक कार्यहरू गर्नु छ भने कि 1 गतेको दिन, कि 8 गतेको दिन, कि 11 गतेको दिन, कि 22 गतेको दिन अथवा कि 29 गतेको दिन, यी दिनहरू तपाईँका लागि शुभ देखिन्छ। फागुन महिनामा कुनै पनि महत्त्वपूर्ण कामकाज, नयाँ कार्य, शुभ कार्य, माङ्गलिक कार्यहरू, कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नका लागि कुन गते गर्दा राम्रो हुन्छ भनेर सोध्नुहुन्छ भने तपाईँ 1 गते, 8 गते, 11 गते, 22 गते र 29 गते तपाईँका लागि एकदमै शुभ देखिन्छ। तर 6 गते र 27 गते लामो दूरीको यात्रा नगर्नुहोला। अब लामो दूरीको यात्रा पनि तपाईँले 1 गते, 8 गते, 11 गते, 22 गते र 29 गते लामो दूरीको यात्रा गर्नका लागि पनि तपाईँको लागि शेयर बजारको कामकाज अथवा कुनै त्यस्तो महत्त्वपूर्ण काम, कुनै पनि शुभ माङ्गलिक कामहरू गर्नका लागि बेटर देखिन्छ, उपयुक्त देखिन्छ, राम्रो देखिन्छ भने त्यस्तो कुनै पनि नयाँ लगानी, नयाँ काम, विशेष काम, शुभ कार्य, माङ्गलिक कार्य, हैन, लामो दूरीको यात्रा आदि गर्नका लागि भने 6 गते र 27 गते चाहिँ एकदमै अशुभ देखिन्छ। यो दिनहरूमा अशुभ दिनमा चाहिँ त्यस्तो कार्यहरू नगर्नुहोला है। विशेष कार्य, नयाँ कार्य, माङ्गलिक कार्य, शुभ कार्य, लामो दूरीको यात्रा आदि 6 गते र 27 गते नगर्नुहोला। त्यस्तै गरेर यो महिना हरियो रङको प्रयोग सकेसम्म नगर्नुहोस्। हरियो रङ अशुभ छ तपाईँका लागि, हैन, हरियो रङको प्रयोग नगर्नुहोला भने बुधबारका दिन खास काम, विशेष काम, यात्रा आदि नगर्नुहोला। बारका हिसाबले बुधबार तपाईँलाई यो फागुन महिनामा अशुभ देखिन्छ। सोमबार र शुक्रबारको लगानी एकदमै राम्रो देखिन्छ भने बुधबारको यात्रा, बुधबारको नयाँ कार्य, विशेष कार्य तपाईँका लागि अशुभ देखिन्छ। यति कुरामा मात्रै पनि तपाईँ मिन राशिले ध्यान दिन सक्नुभयो, दैनिक पूजा पाठ गर्नुभयो, यज्ञ हवन आदि गर्नुभयो, सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो, ईश्वरको आराधना गर्नुभयो भने अवश्य पनि तपाईँलाई राम्रो हुन्छ। तपाईँको जीवनमा शुभताहरू थपिन थाल्छ। कुनै पनि आकस्मिक घटना परिघटनाहरू, अनावश्यक चोटपटक दुर्घटनाको भय हुँदैन, अनावश्यक रूपमा धनहानिको खर्च समस्या भोग्नु पर्दैन, हैन। तपाईँको जीवनमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रो हुने मार्ग तय भएर जान्छ।
है त मेरो प्रिय महोदय, यो 12 राशिफल, विशेष गरी 12वटा राशिको यो फागुन महिना कस्तो छ त भन्ने मासिक राशिफलको यात्रा आज आएर सकिन्छ। तपाईले 12 दिनसम्म यो फागुन महिनाको मासिक राशिफलको यात्रामा जोडेर मलाई साथ दिनुभयो, मेरा कुराहरू सुनिदिनुभयो, मलाई झेलिदिनुभयो, म तपाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईको यो बाँकी फागुन महिना शुभ रहोस्, हरेक राशिको जीवनमा हैन सुख सुविधामा वृद्धि भएर जाओस्, सकारात्मक सोचमा वृद्धि भएर जाओस्, तपाईको मनमा कुनै पनि गलत विचारहरू नआओस् भन्ने शुभेच्छा प्रकट गर्दै बाँकी कुराहरू अर्को भिडियोमा गर्ने बाचा गरेर अहिले बिदा हुने अनुमति मागे। जाओस्।